हामीले किन्ने स्कुटर चाहिँ यही हो। अब लानको लागि चाहिँ तयार हुँदैछ। अरू चाहिँ
सबै राम्रै छ, नयाँ भएर नयाँमा सबै राम्रै हुन्छ। तर मैले चाहिँ अलिक गाह्रै हुँदैछ हुन चाहिँ यो चलाउन
माइजूले चाहिँ अलिक गाह्रै हुन्छ होला चलाउन चाहिँ,
होइन हुनुहुन्छ भने चाहिँ अलिक
सुरुमा गाह्रो हुन्छ, अहिले पछि चलाउन जानेपछि चाहिँ उसले चाहिँ सकिन्छ होला।
हामीले चाहिँ डिस्काउन्ट आएर
डिस्काउन्ट 10,000 आयो।
हाम्रो स्कुटर चाहिँ यहाँ लिएर आइसकेको छ। हामीले चाहिँ हेलमेट चाहिँ त्यस्तो हाफ आउने रहेछ।
हेलमेट चाहिँ।
Hello everyone, welcome to तपाईँहरू सबैजना
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी नै एकदमै ठिक छौँ।
एकदम ठिक छौँ।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ नक्सलको टिभीएसको सोरुममा जाँदैछौँ।
हामी चाहिँ नक्सलको टिभीएस सोरुम जाँदैछौँ
आज चाहिँ हामीले नयाँ स्कुटर निकाल्न लागेको छौँ न्यु इयरको अफरमा पनि, र माइजूले चाहिँ मलाई एनिभर्सरीको गिफ्ट दिन लागेको छ स्कुटर।
अनि एनिभर्सरीको गिफ्ट दिन लागेको। गिफ्ट त फेरि पैसा चाहिँ दुवैजनाको, गिफ्टको नाम चाहिँ मेरो।
दुईजनाकै भनौँ, दुईजनाकै लागि हो, दुईजना चलाउने हो चलाउन चाहिँ।
अहिले भनौँ न होइन,
अहिले अब हामी तपाईँहरूलाई उता पुगेपछि स्कुटर के कस्तो छ त्यो देखाउनेवाला पनि छौँ गाइज।
आज हामीले कस्तो स्कुटर किन्नेवाला छौँ भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। यति भन्दै अब चाहिँ हामी सोरुमतिर लाग्छौँ गाइज,
सोरुमतिर लाग्छौँ गाइज। आज चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ, आउँदाखेरि चाहिँ स्कुटरबाट आउनुपर्ने हुन्छ। त्यही भएर अब हामी स्कुटरमा जाँदैनौँ, हिँडेर जान्छौँ, नजिकै हो, त्यही भएर चाहिँ हिँडेर जानेवाला छौँ गाइज।
हिँडेर जाने हो। अब हामी हिँडेको,
हिँड्दैछौँ, अब भर्खरै पुग्न लागेछ।
अब चाहिँ हामी हिँडेर जाँदै हो। स्कुटर चाहिँ अहिले फेरि नयाँ स्कुटर लिएर आउनु पऱ्यो नि त, त्यही भएर स्कुटर चाहिँ नलिएर आएको। पुरानो स्कुटर चाहिँ
अहिले फेरि दुईवटा चलाएर ल्याउनु पर्ने हुन्छ त फेरि आउने बेलामा।
मैले सक्दैन नि त यत्रो रोडमा, त्यही भएर अहिले चाहिँ हामी,
मैले फेरि ट्राफिकले समात्यो भन्दा फेरि चिट हानिदिन्छ त,
मेरो लाइसेन्स छैन।
त्यही भएर
यतातिर फेरि ट्राफिकहरू धेरै बस्छ नि त, त्यही भएर म नलाने भनेको। यो सोरुम आइपुगिसक्यो हामी।
फाइनल सोरुम आइपुगिसकेको छ अब चाहिँ हामी ल टिभीएसको सोरुम नक्सल।
तपाईँ हिँड्नु अगाडि यो स्कुटर लाने भयो हामीले चाहिँ, एनटर्क एक्सपी। मलाई चाहिँ यही कलर मन पर्यो, यही राम्रो लाग्यो, त्यही भएर हामी चाहिँ यही लान लाग्यो। अब
3,06,000 भयो, 6,000 भयो, 3,06,000।
डिस्काउन्ट आएर
डिस्काउन्ट 10,000 आयो, 10,000 डिस्काउन्ट गरेर चाहिँ अब 3,06,000। मिलाएर हजार आइदिन्छ। सुदन 3,60,000 गरिदिनु।
ल तपाईँ अगाडि जानु त।
ल हामीले किन्ने स्कुटर चाहिँ यही हो। अब लानको लागि चाहिँ तयार हुँदैछ।
कस्तो छ स्कुटर?
चलाएर हेर्नु राम्रै छ,
बसी हेरौँ कस्तो हुँदो रहेछ। मैले कहिले गाह्रै होला हौ मलाई त,
फोटो नभ्याउँदो रहेछ,
खुट्टाले भ्याउँदैन रहेछ।
भ्याउँछ यत्तिको भएपछि त
हेर्न खुट्टा कसरी बसिरहेछ। मैले चाहिँ गाह्रै होला हौ यो चलाउनलाई चाहिँ,
सकिन्छ, सकिन किन नसक्नु।
सक्दैन जस्तो लाग्यो मलाई। यो सिट चाहिँ एकदम कम्फर्टेबल रहेछ।
अरू चाहिँ
सबै राम्रै छ, नयाँ भएर मायामा सबै राम्रै हुन्छ। तर मैले चाहिँ अलिक गाह्रै हुँदैछ। हुन चाहिँ यो चलाउनु
महेन्द्रले चाहिँ अलिक गाह्रै हुन्छ होला चलाउन चाहिँ,
होइन, हुनुहुन्छ भने चाहिँ अलिक गाह्रै
सुरुमा गाह्रो हुन्छ, अहिले पछि चलाउन जानेपछि चाहिँ उसले चाहिँ सकिन्छ होला।
हामीले चाहिँ एन्टर्कको XP top variant लान खोजिरहेछौँ।
Top variant Ntorq XP race
हामीलाई चाहिँ यही कलर मन पर्यो, त्यही भएर यही भइसक्यो हामी चाहिँ।
चढ्नु पुग्यो।
अहिले लगेपछि
यतातिर पनि छ स्कुटरहरू चाहिँ, टप भेरिएन्ट पनि छ, टप भेरिएन्टभन्दा तलको पनि छ।
यो चाहिँ एफआई रहेछ,
एफआई 125 नै हो यो पनि। यता नि छ, सिसी त त्यति नै हो।
सिसी त त्यति नै हो। हाम्रो स्कुटर चाहिँ यहाँ लिएर आइसकेको छ। हामीले चाहिँ हेलमेट चाहिँ त्यस्तो हाफ आउने रहेछ, ब्ल्याक।
हेलमेट आएन, हेलमेट चाहिँ आएको रहेछ, सबै एउटै ब्ल्याक कलरमै रहेछ है हेलमेट।
कसरी निकाल्ने झन् फुटलाई माथिबाट भने ल्याइसक्यो, फेरि अघि नै निकाल्नु पर्ने लाउनु पर्ने रहेछ है।
त्यो च्यातिनु पऱ्यो अब।
डस्टबिन पो कहाँ छ हो?
सानो भयो भने के कानै नसुन्दो रहेछ त यार।
नयाँ स्कुटर चढ्नुभयो। बिस्तारै है,
तिमी चल्दा
तपाईँ जानु, म त त्यहाँ अगाडिबाट मात्रै चढ्ने। पेपर हाल्नुभयो
सो गाइज, अब चाहिँ हामी आइपुगिसकेको छ। हामीले चाहिँ बाटोमा चाहिँ भिडियो गर्न पाएन खासै, किनकि पानी पर्न थाल्यो। हामी चाहिँ हेलमेट पनि किन्न गएको थियो, त्यही भएर पानी चाहिँ
अलिअलि कि त्यो हेलमेट र के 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 किन्यो हामीले चाहिँ। अनि
किनेर हामी आयो, पानी पऱ्यो, त्यही भएर हामीले भिडियो गर्न पाएन। अब यति भन्दै आजको भ्लगलाई हामी यहीँ इन्ड गर्न चाहन्छौँ गाइजहरू।
तपाईँहरूलाई हाम्रो स्कुटी कस्तो लाग्यो? हामीलाई चाहिँ मन परेरै किनेको।
तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यति भन्दै अब हामी नेक्स्ट भ्लगमा भेट्नेवाला छौँ। आज चाहिँ हामीले पूजा गर्न पाएन स्कुटरलाई चाहिँ, त्यही भएर अब हामी भोलि चाहिँ पूजा गर्न जाँदैछौँ बिहानै।
भोलि
हाम्रो पूजाको भ्लग चाहिँ अर्को भ्लगमा आउनेवाला छ गाइज।
सब्सक्राइब गर्नु होला।